सुने पनि मोबाइल व्यवसायले पचासौँ हजारलाई रोजगारी दिएको छ। यसमा आश्रित लाखौँ व्यक्तिहरू आश्रित छन्। 22,000 त तपाईँहरूले यहाँ सङ्गठित गर्नुभएको छ भन्ने पनि मैले सुने। यसो सुन्दा अत्यन्तै खुसी लागेको छ। र यो सन्दर्भमा यहाँभित्रका समस्या तपाईँहरूले यहाँ राखि नै सक्नुभयो। अध्यक्ष, महासचिव, भर्खरै बोल्नुभयो दीपक मल्होत्राजी, सबैले तपाईँहरूले समस्या नै राखिसक्नु भएको छ। समस्याको विषयमा हामी जानकार छौँ। समस्याको विषयमा जानकार हुने एउटा कुरा हो, तर समाधान कसरी भन्ने मुख्य कुरा हो भन्ने मलाई लाग्छ। र यो समाधानका निम्ति हाम्रो जसरी व्यापार व्यवसाय र यो हाम्रो कोभिड महामारी लगायत सबै विषयवस्तुले गर्दा व्यावसायिक क्षेत्र मन्दीको क्षेत्रमा छ र यो मोबाइल व्यवसाय पनि यसबाट अछुतो रहने कुरा भएन। त्यसमाथि पनि राज्यका कैयन नीति नियम कानुन हाम्रा व्यवसाय फस्टाउने प्रकृतिका बनाउन आवश्यक छन्। व्यवसायलाई संरक्षण गर्न, यसलाई अगाडि बढाउनको निम्ति हाम्रा व्यापार मैत्री, व्यवसाय मैत्री नीति नियम कानुनहरू पनि हामी अगाडि बढाउन जरुरी छ। त्यो हामी प्रयत्न गरिराखेका छौँ। र यहाँ मुख्य गरेर दुई तिनवटा समस्याहरू यहाँहरूले राख्नुभयो। ती समस्याका विषयमा तपाईँ हामी छलफल गरिराखेकै समस्या हुन् ती। पहिलो कुरा त हाम्रा केही कर नीतिहरूमा केही समस्या छन्, अहिले सच्याउने प्रयत्न गरिएको छ र हामीले देखिरहेका छौँ बाहिरबाट रेडिमेड सामान सस्तोमा आउँछ, यहाँ उत्पादन गरौँ भन्दा र मेटेरियलको भन्सार रेट महँगो छ। त्यसले गर्दाखेरिमा नेपालमा खोल्न सक्ने उद्योग व्यवसायहरू निरुत्साहित छन्। र नेपालमै मैले त आग्रह पनि गरेँ, हाम्रो सञ्जयजीसँग कतिचोटि भने, दीपक सरसँग कुरा भयो, नेपालमै एउटा एसेम्बलिङ मोबाइल फ्याक्ट्री खोलौँ न त, नेपाली व्यापारीले, नेपाली व्यवसायीहरूले पनि भने। तर त्यसका लागि उहाँहरूले पनि कुरा राख्नुभयो, हाम्रो र मेटेरियल ल्याउने कुरा, हामीलाई रेडिमेड ल्याउनभन्दा त्यो महँगो पर्ने कुरा गर्नुभयो र हामी अर्थ मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयमा पनि छलफल गऱ्यौँ। यसमा थोरै सुधार गर्ने अहिले यसपटकको अर्थ विधेयकमा यो प्रयत्न भएको छ। र हामीले अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, यसपटक नेपाल सरकारको बजेट कार्यक्रम सम्पूर्ण रूपमा विनियोजन सबै पारित भइसकेका छैन, हामी छलफलमै छौँ संसदमा, तर अर्थमन्त्रीले बजेट वक्तव्य पढेको यहाँहरूले सुन्नु भएको छ। र नेपालमा पहिलोपटक नेपालको समृद्धिको निमित्त, बलियो अर्थतन्त्र निर्माणको निमित्त आइसिटीलाई गेम चेन्जर प्रोजेक्टको रूपमा अगाडि सारिएको छ र नेपालमै पहिलोपटक कृषिलाई आधारको रूपमा र आइटीलाई लिडिङ प्रोग्रामको रूपमा अगाडि सार्नुपर्छ, यसरी मात्रै अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको दृष्टिकोण अनुसार बजेट बनेको छ। र म वास्तवमै भन्ने हो भने यति बेला म उत्साहित पनि छु। हामीले भर्खरै लगानी सम्मेलन सम्पन्न गरेका छौँ। लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूको रुचि हेरिरहँदाखेरिमा के अनुभूत भयो भने विदेशी लगानीकर्ताहरू अरू सेक्टरमा भन्दा IT सेक्टरमा बढी इच्छुक भएको हामीले पायौँ। र यसरी हेरिरहँदाखेरिमा नेपाललाई आइटीको हब बनाउन सकिन्छ भन्ने एउटा विश्वास पैदा भएको छ। यसका निम्ति तपाईँहरू सबैको सहयोगको खाँचो पनि छ। नेपाल सरकारले अहिले थुप्रै यो IT क्षेत्रसँग सम्बन्धित भएर बजेट कार्यक्रम अगाडि सारेको छ। तर नेपाल सरकारले जे नीति कार्यक्रम र जे बजेट वक्तव्यमा विषयहरू अगाडि उठाएको छ, यो सबैका सबै नेपाल सरकार एक्लैले पुरा गर्न सक्दैन। हामीसँग बजेटको सीमा छ। नेपालको अर्थतन्त्र तपाईँहरू सबैलाई थाहा छ, थोरै कमजोर स्थितिमा छ, यो सबलीकरण हुँदै आएको छ पछिल्लो अवधिमा। र मैले पनि सञ्चार मन्त्रालयमा बसेर करिब 1.5 वर्षको अवधि गुजार्दै गर्दाखेरिको मेरो गहिरो अनुभूति के हो त भन्नुहुन्छ भने आइसिटी सेक्टर असाध्यै इम्पोर्टेन्ट छ, असाध्यै धेरै यसबाट धेरै सम्भावनाहरू छन्, रोजगारीका धेरै सम्भावनाहरू छन्। र हामीले सँगसँगै विश्वमा जुन खालले आइटीको विकास भइरहेको छ त्यो विकास सँगसँगै हामी अगाडि बढ्नको निम्ति हामीसँग दक्ष युवाहरू पनि छन्। वर्षेनी दसौँ हजार युवाहरू यो क्षेत्रमा उत्पादन हुने गर्छन् र युवाहरूले सेवा निर्यात गरेर वैदेशिक मुद्राहरू पनि आर्जन गरिरहेका छन्। हामीले सुनेका छौँ एउटा अध्ययनले 67 अरब वैदेशिक मुद्रा IT सेक्टरबाट भित्र्याइएको भन्ने अध्ययन पनि छ। तर यो सबै कुरालाई व्यवस्थित कसरी गर्ने भन्दा अहिलेको बजेट कार्यक्रममा यहाँहरूले सुन्नुभएको छ, नेपाल सरकारले आइटीमा लागेका कम्पनीहरू, आइटीमा लागेका व्यक्तिहरूलाई सहजीकरण गर्नको निम्ति हामीले अहिले वर्क स्टेसनहरू खडा गर्ने, अहिले कम्तीमा काठमाडौँ र बुटोलमा त्यस्ता वर्क स्टेसन खडा गर्ने र त्यसलाई 3 वर्षसम्म निःशुल्क रूपमा यी व्यवसायहरूलाई उपलब्ध गराउने भनेर पनि बजेट वक्तव्यमा उल्लेख भइसकेको छ। त्यस कारणले गर्दा अहिले सरकारले, हामी कुनै बेला थियो, कुनै जमाना थियो, हामीले हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भनिरहँदा मान्छे हाँस्थे, यो असम्भव कुरा भन्ने। हाम्रो यहाँ जुन ढङ्गले आइटीको विकास भएको थियो त्यो बेला हामीलाई त्यसो लाग्थ्यो, तर आजका दिनमा आउँदाखेरिमा यो सपना साकार भएको छ। अहिले पनि हामी विश्वका अरू देशभन्दा हामी पछाडि छौँ, कमजोर छौँ, त्यो सबै क्षेत्रमा छौँ, यस क्षेत्रमा पनि छौँ, तर हामीले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र भनेको यही हो। हामीहरू कपडा उद्योग खोलेर, अरू विभिन्न कल कारखाना खोलेर हाम्रा दुई ठुला छिमेकी राष्ट्रहरू छन्, उनीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। तर IT क्षेत्रलाई भूपरिवेष्टिता पनि लागू हुँदो रहन्छ। यसले देशमै बसेर, तपाईँले जुन भन्नुभयो हामी देशमै बसेर केही गर्न खोज्दैछौँ भन्नुभयो, देशभित्रै बसेर वैदेशिक मुद्रा आर्जन गर्न सकिने, विश्वमा पाखुरा बजारमा होइन यहीँ बसेर आफ्नो सिप र क्षमता पठाउन सकिने क्षेत्र भनेको IT क्षेत्र नै रहेछ। त्यस कारणले गर्दाखेरिमा अहिले सरकारले जुन ढङ्गले महत्त्व दिएको छ र सरकारीहरूको पनि एकरूप बुझाइ भएको छ र अहिले योजना आयोगले प्रकाशन गरेको 16औं योजनामा पनि तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो सबैभन्दा अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र, बजेटको महत्त्वपूर्ण क्षेत्र भनेर आइसिटीलाई उसले अङ्गीकार गरेको छ। मोबाइलको क्षेत्र यो आइटीसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र हो। आज हामीले मोबाइलको प्रयोग कम्युनिकेसनको लागि मात्रै गर्दै छैनौँ, मोबाइलको प्रयोग हामीले आय आर्जनका निम्ति प्रयोग गरिरहेका छौँ, व्यापार व्यवसायको लागि प्रयोग भइराखेको छ र हामी देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्नको निम्ति मोबाइलको प्रयोग भइराखेको छ। त्यसकारण मोबाइलको प्रयोग बहुआयामिक छ र यसलाई हामीले चाहे जति अझै प्रयोग गर्न सकिरहेका छैनौँ। हाम्रा स्थानीय तहमा आउने उत्पादनहरूलाई कसरी जोड्ने, अस्ति म काठमाडौँको डिजिटल मेला, डिजिटल एक्सपोमा पनि गएँ, त्यहाँ साथीहरूले देखाउनु भयो हामी अब सबै स्थानीय तहहरूमा विभिन्न ठाउँहरूमा भएका उत्पादनहरूलाई डिजिटल्ली कसरी बिक्री वितरण गर्न सकिन्छ भनेर सोचिराखेका छौँ भनेर भन्नुभयो। वास्तवमा मोबाइलको प्रयोग त्यसरी हुन सक्छ, त्यसरी प्रयोग गर्न सकिन्छ र हरेक व्यक्तिलाई अर्थतन्त्रमा टेवा पुर्याउनको निम्ति र आफ्नो दैनिक जीवनलाई पनि रोजगार सिर्जना गर्नको निमित्त र आय आर्जन गर्नको निम्ति मोबाइलको प्रयोगलाई व्यापक गराउनुपर्छ। र अहिले यहाँ तपाईँहरूले समस्याका कुराहरू राख्नुभयो, हाम्रो दीपक सरले पनि थोरै यहाँ बोल्नुभयो। हामी विगतदेखि नै, जुन बेला म सञ्चार मन्त्रालयमा थिएँ त्यति बेलादेखि नै उहाँहरूले मसँग यो कुरा बुझाइराख्नु भएको थियो, भनिराख्नु भएको थियो, एमडिएमएस के हो, यो किन चाहिन्छ, यो किन आवश्यक छ भन्ने विषय उहाँहरूले भन्नुभएको थियो। र मैले के बुझेको थिएँ भने एमडिएमएस तपाईँहरू व्यवसायीहरूको विषय त हुँदै हो, त्योभन्दा बढी सरकारको विषय हो। किनभने सरकारलाई जुन राजस्व वृद्धि गर्ने कुरा छ, जुन राजस्वको कुरा छ, यो क्षेत्रमा एमडिएमएस लागू नहुँदा र एउटा ग्रे एरियाबाट जति पनि मोबाइलहरू आइरहेका छन् तिनीहरूको बढी बिक्री वितरण र मार्केटमा तिनीहरूको हाबी हुँदा सरकारले राजस्व गुमाइरहेको छ, तपाईँहरूको व्यापार चौपट भइरहेको छ, यो हामीलाई थाहा छ। र यो सबै बुझेर, यो सबै छलफल गरेर, तपाईँहरूसँग सबै छलफल गरेर हामीले हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरणसँग त्यति बेला हामी छलफल गऱ्यौँ। हामी पूर्ण रूपमा टेक्निकल्ली हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। तयार छौँ भनिसकेपछि तपाईँहरूलाई थाहा छ, नेपाल सरकारले मन्त्री परिषदको बैठकबाट एमडिएमएस लागू गर्ने, त्यसका लागि दुईवटा मोबाइल वैदेशिक रोजगारमा गएर आउनेहरूका निम्ति दुईवटा मोबाइललाई छुट दिने भनेर निर्णय गर्यो। हामी त्यो प्रक्रियामा अगाडि गयौँ, लागू गर्ने प्रक्रियामा गयौँ। तर जब म टेक्निकल मान्छे होइन, म त्यति धेरै बुझ्दिनँ थिएँ र जब हामी लागू गर्न खोज्यौँ तब हामीले हाम्रो स्थिति देख्यौँ र हाम्रो स्थिति चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने एमडिएमएस लागू त गर्ने, तर त्यो कसले लागू गरिदिने भन्दाखेरि पत्र लेखेर एनसेल र टेलिकममा पत्र पठाएर यो मोबाइल बन्द गरिदिए भन्ने। हामीसँग त्यो तयार भएकै रहन्छ, त्यो सफ्टवेयर छ भनेको सफ्टवेयर त्यो तयार भएको रहन्छ, त्यहाँनिर केही बदमासीहरू भएका रहेछन्, केही समस्याहरू रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। र अहिले तपाईँहरूलाई थाहा छ यो क्षेत्रमा भएको अनियमितताको विषयमा मुद्दाहरू चलेका छन्। त्यतिखेर नियामक निकायमा काम गर्ने साथीहरू अहिले कतिपय त निर्दोष पनि हुनुहोला, कतिपयको जान अन्जानमा दोष पनि होला, उहाँहरू एउटा छानबिनको दायरामा हुनुहुन्छ। र हामी एमडिएमएस जरुरी हो, यो गर्नुपर्छ भन्ने कुरामा जति हिजो।
भन्दा छानबिन भइरहेको विषयमा फेरि त्यही प्रोजेक्टमा थप खर्च गर्दाखेरिमा केही समस्याहरू हुने भएको हुनाले हामी केही छलफलमा छौँ र सबै हिसाबले यो छलफललाई अलि परिपक्व बनाएर हामी छिटोभन्दा छिटो एमटिएमएस लागू गर्नुपर्छ भन्नेमा छौँ। त्यसको तयारी गरिरहेका छौँ र एमटिएमएस निकट भविष्यमा यो लागू भएर जान्छ, तपाईँहरूले यसमा अन्यथा मान्न पर्दैन। मलाई अघि दीपकजीले बोलिदिइरहनु हुँदाखेरिमा एकदमै मलाई खुसी पनि लाग्यो। जसरी मार्केटमा चोरीको सुन आउँछ, चोरीको सुन सुन व्यापारीले किन्दैन, त्यसै गरेर चोरीको मोबाइल आउँदाखेरिमा चोरीको मोबाइल हामी नकिनौँ त भनेर जसरी उहाँले आह्वान गर्नुभयो, यो ठिक कुरा हो। हरेक क्षेत्रमा, चाहे व्यापारको क्षेत्रमा भन्नुहोस्, राजनैतिक क्षेत्रमा भन्नुहोस्, सबै क्षेत्रमा नकारात्मक प्रवृत्ति पाटोहरू हुन्छन्, छन्, तर त्यो नकारात्मक पाटो प्रवृत्तिहरूलाई नियन्त्रण कसरी गर्ने? हामीले यो मोबाइल, हामीले जुन ट्याक्स भ्याट तिरेर ल्याएको मोबाइल हुन्छ, त्यो मोबाइलभन्दा अर्को मोबाइलमा धेरै मार्जिन आउँछ भनेर हामी अरू चोरीको मोबाइल किन बेच्ने, त्यतातिर हामी आफैले पनि त्यसतर्फ पनि ध्यान दियौँ भन्ने म पनि दीपक मल्होत्राजीकै प्रस्तावमा तपाईँहरूलाई थप प्रस्ताव गर्न चाहन्छु, यसमा जोडबल पनि गर्न चाहन्छु। त्यसो भयो भने हामीले सरकारले बनाउने नीति नियम र सरकारले लागू गर्ने विषय, त्यसपछि त्यसमा तपाईँहरूको साथ सहयोग भयो भने मलाई लाग्छ यो क्षेत्रको ठुलो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र म आज यहाँ उभिएर बोल्दै गर्दाखेरिमा आजका दिनमा अनौपचारिक ढङ्गमा त मैले भनेको पनि छु, थुप्रै साथीहरूसँग कुराकानी पनि भएको छ र आज पनि मलाई के लाग्छ भने नेपालमा एउटा जसरी अहिले हुन्डाईको एसेम्बलिङ गर्ने भनेर प्रधानमन्त्रीजीले उद्घाटन गर्नुभयो, त्यसै गरेर मोबाइलको एउटा एसेम्बलिङ प्लान्ट यहाँ खडा गर्न सकियो भने मलाई के लाग्छ भने सबै हाम्रो जुन डिजिटल डिभाइड भयो सबैले प्रयोग गर्न सक्ने स्थिति भएन भनेर भनेका छौँ। यसबाट हाम्रो ट्याक्स भ्याटका कुराहरू पनि त्यसले व्यवस्थित गर्नेछ र असाध्यै महँगो डिभाइस भएर प्रयोग गर्न नसकेका जनताका निम्ति पनि यो सहज र सरल हुनेछ भन्ने लागेको छ। यसको निम्ति पनि तपाईँहरू यो महाधिवेशन गर्दै गर्दाखेरिमा मोबाइल महासङ्घका साथीहरूसँग म आग्रह गर्न चाहन्छु, यसको पनि एउटा प्लान गरौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अरू बाँकी नीति नियममा, कार्यक्रममा सरकारले कहाँनिर सहजीकरण गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा तपाईँहरू यो महाधिवेशन सक्नुहोस् र तपाईँहरूले केही निष्कर्ष निकाल्नुहोस्। मेरो आग्रह छ, केही निष्कर्ष निकाल्नुहोस् र तपाईँहरूले निकालेको निष्कर्षलाई सूत्रबद्ध गर्नुहोस् र त्यो सूत्रबद्ध निष्कर्षका बिचमा हामी छलफल गरौँ। सरकारका तर्फबाट पनि तपाईँ हामी बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ गरौँ। सरकार देशमा एउटा देशलाई समृद्धिको दिशामा लैजानको निम्ति IT sector महत्त्वपूर्ण सेक्टर हो भनेर यसपटक पहिचान गरेको छ, बजेटमा त्यसलाई समावेश गरेको छ। यसलाई सफल पार्नको निम्ति साँच्चीकै हो भन्ने कुरालाई व्यवहारमा प्रमाणित गर्नको निम्ति सरकारको एक्लो प्रयत्नले सम्भव छैन। यसमा निजी क्षेत्र आवश्यक छ, यसमा वैदेशिक लगानी आवश्यक छ। त्यसकारण निजी क्षेत्र, वैदेशिक लगानी र नेपाल सरकार हामी सबै मिलेर विभिन्न मोडेलमा यसका डिजिटाइजेसन गर्ने कार्यक्रम, मोबाइलका निम्ति जति पनि समस्याहरू छन् समाधान गर्ने कार्यक्रम हामी अगाडि बढाउन सक्नेछौँ। यसका निम्ति म तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले अघि पनि भन्नुभयो, एउटा मार्जिनका कुरा गर्नुभयो, थुप्रै कुरा गर्नुभयो, ती सबै कुराको पनि समस्या समाधान हुनेछन् र त्यसका निम्ति सरकारले गर्नुपर्ने कुरा के हो, सरकारले निर्वाह गर्नुपर्ने भूमिका के हो, सरकारले पोलिसीमा खेल्नुपर्ने भूमिका के हो, त्यो विषयमा पाउँ, हामी छलफल गरौँ, त्यसलाई हामी अगाडि बढाउन सदैव तयार छौँ, प्रतिबद्ध छौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। र अघि हाम्रो उद्घोषकजीले भन्नुभयो जस्तै हिजो हाम्रो क्याबिनेट बैठक थियो र सञ्चार मन्त्रालयमा नियमित रूपमा क्याबिनेट बैठकको भोलिपल्ट हामी पत्रकार सम्मेलन गर्ने गर्छौँ र त्यो क्याबिनेटका निर्णयहरू सार्वजनिकरण गर्छौँ। र आज शुक्रबार फेरि लामो समयसम्म कर्मचारी पनि नबस्ने, त्यसकारण हामीले त्यो हाम्रो प्रेस मिट राखेका छौँ। त्यहाँ पुग्नुपर्ने भएको हुनाले तपाईँहरू सबैको कुरा त मैले सुन्न सकिनँ। हामी औपचारिक र यो फोरममा मात्रै होइन, हामी अनौपचारिक ढङ्गले पनि भेट्नेछौँ, छलफल गर्नेछौँ र आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता तपाईँहरूको सामु व्यक्त गर्छु। र देशैभरिबाट पूर्वदेखि पश्चिमबाट आउनुभएका सम्पूर्ण मोबाइल व्यवसायी साथीहरूलाई तपाईँहरूको व्यापार व्यवसायले उन्नति प्रगति हासिल गर्न सकोस्, तपाईँहरू यस व्यवसाय क्षेत्रबाट अगाडि बढ्न सक्नुहोस्, तपाईँहरूको समृद्धि देशको समृद्धि हो, त्यसलाई हामीले यसरी बुझेका छौँ, त्यो समृद्धिमा साथसाथै अगाडि बढ्न सकौँ भन्ने शुभकामना व्यक्त गर्न